जय मसीह मण्डली परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले स्वर्गीय पिताको प्रेम भन्ने विषय लिएर यो वचन लिएर आएको छु। मत्तीको पुस्तक 7 अध्यायको 9 पददेखि 11 पदसम्म पढेर आजको वचनको थालनी म गर्नको लागि गइरहेको छु। र धर्मशास्त्रको यस खण्डमा यसरी लेखिएको छ, प्रभु येशूले भन्नुभयो, के तिमीहरूमध्ये कोही यस्तो बुवा होला जसले आफ्नो छोराले रोटी माग्दा ढुङ्गा दिन्छ अथवा माछा माग्दा सर्प दिन्छ? यसरी तिमीहरू दुष्ट भएर पनि आफ्ना छोराछोरीहरूलाई असल कुराहरू दिन जान्दछौ भने झन स्वर्गमा हुनुहुने तिमीहरूका पिताले त उहाँसँग माग्नेहरूलाई झन कति बढ्ता गरेर असल चिज दिनुहुनेछ। प्रिय दर्शकवृन्द, यहाँ प्रभु येशूले भन्नुभएको कुरा चाहिँ हामी पापी स्वभावको मानिसहरूले त आफ्ना छोराछोरीहरूलाई असल चिज दिन जान्दछौँ भने स्वर्गमा हुनुहुने तपाईँ र मलाई आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वरले झन कति बढी गरेर असल चिज दिनुहुनेछ भनेर चाहिँ उहाँले यहाँ भन्नुभएको हो। र हामीले पवित्र बाइबल धर्मशास्त्रको विभिन्न ठाउँहरूमा मानिसहरूले आफ्ना छोराछोरीहरूलाई धेरै ठुलो अनुग्रह गर्नुभएको हामी देख्दछौँ, तर त्योभन्दा पनि ठुलो अनुग्रह परमेश्वरले तपाईलाई गर्न सक्नुहुन्छ। स्वर्गीय पिताको हृदयमा त्योभन्दा ठुलो अनुग्रह छ भनेर चाहिँ यहाँ भन्न खोज्नु भएको हो। र हामीले दोस्रो शमूएलको पुस्तक 18 अध्याय यानि दोस्रो शमूएलको पुस्तकका केही अध्यायहरूमा हामीले अध्ययन गर्ने हो भने दाउद राजाका एकजना छोरा अब्सलोम थिए, तर उहाँ दुष्ट मानिस हुनुहुन्थ्यो। र अब्सलोमले दाउद राजाका एकजना छोरा अम्नोन भन्नेलाई मारिदिए षड्यन्त्र गरेर। साथसाथै त्यति मात्रै नभएर दाउद राजाको जो पत्नीहरू थिए उनले खुल्लम खुल्ला बाउको शिर खतम पार्नको लागि ती पत्नीहरूसँग सुतेर शारीरिक सम्बन्ध राखेर बाउलाई खतम पार्नको लागि उहाँले त्यो प्रकारको प्रक्रिया पनि गर्नुभयो। र त्यति मात्रै नभएर उहाँले षड्यन्त्र गरेर इजरायलका धेरै मानिसहरूको हृदय उहाँतर्फ तान्नु भएर दाउद राजालाई उहाँले आक्रमण गरेर मार्न खोज्नुभयो र दाउद राजा यरूशलेम छोडेर भागेर केही आफ्नो सेनाहरूसँग भागेर जानुभयो। र दाउद राजा भागेर जानुभएको अवस्थामा पनि अब्सलोमले आफ्ना सेनाहरू लिएर बाउलाई मार्नको लागि उहाँ जानुभयो र त्यहाँ इफ्राइमको जंगलमा घमासान युद्ध भयो र त्यहाँ अब्सलोम मारिए। र जब अब्सलोम मारिए भन्ने कुरा दाउद राजाले सुन्नुभयो, उहाँ नराम्रोसँगले विलाप गर्नुभयो, बरु तिमी मर्न भन्दा त म मर्न ठिक थियो, ए मेरो छोरा अब्सलोम, ए मेरो छोरा अब्सलोम, ए मेरो छोरा अब्सलोम भनेर चाहिँ उहाँले यो प्रकारले विलाप गर्नुभयो। तपाईँले दोस्रो शमूएलको पुस्तक 18 अध्यायको 33 पदमा पढ्न पाउनुहुन्छ। दाउद एक पापी स्वभाव भएका मानिस थिए। यद्यपि दाउदले आफ्नो छोरा जो अब्सलोम जो दुष्ट मानिस थिए, यद्यपि त्यो मानिसप्रति दाउदको हृदयमा त्यत्रो ठुलो, दाउदको हृदयमा चाहिँ अब्सलोमप्रति अनुग्रह थियो, प्रेम थियो। भने अघि प्रभु येशूले मत्तीको पुस्तक 7 अध्यायको 9 देखि 11 मा भन्दै गर्नुभएको कुरामा तिमीहरू मानिस मात्र यानि पापी स्वभावको मानिस मात्र भएर त आफ्ना छोराछोरीहरूलाई तिमीहरूले अनुग्रह गर्न सक्छौ, राम्रो कुराहरू दिन सक्छौ र उनीहरूलाई प्रेमले ढाक्न सक्छौ भने स्वर्गमा हुनुहुने असल पिताले त झन् कति धेरै ठुलो अनुग्रह गर्नुहुनेछ भनेर चाहिँ उहाँले यहाँ भन्नुभएको। दाउद एक मानिस मात्रै थिए, यद्यपि अब्सलोम आफ्नो छोराप्रति उहाँको हृदय त्यति ठुलो, उहाँको हृदयमा क्षमा थियो, त्यति धेरै प्रेम भएको हामी देख्दछौँ। र यो कुराहरू गर्दै जाँदाखेरि मेरो गाउँको एकजना केटाको मलाई याद आउँछ। उनी काफले भनेर चाहिँ हामी भन्दथ्यौँ। उनको बुवा सानोमै मरेका थिए र उनलाई चाहिँ एकल महिला आमाले चाहिँ हुर्काइरहेकी थिइन्। तर यो केटोको जो स्वभाव नराम्रो हुँदै गयो, उसले पढ्न छोड्यो, रक्सी जाँड, चुरोट, बिडी, लागु पदार्थ यी सबै नै खान थाल्यो, गर्न थाल्यो। त्यस्तै त्यस्तै हुँदा हुँदै पछि गएर यो त पकेट मार भनेर पनि गाउँमा चिनिन थाल्यो।
र आमालाई सबैले बाटोमा हिँड्दाखेरि यो पोकेट मारको आमा हो भनेर चाहिँ यसरी देखाउँदथे। र आमाको त्यो अवस्थामा छोराबाट इज्जत पनि थिएन। र यो केटाले रक्सी खाएर मातेर घर बेलुका फर्किँदथ्यो। आमाले कुल्ली काम गरेर, ज्यामी काम गरेर कमाएर चाहिँ छोरालाई पाल्नुहुन्थ्यो। अनि त्यो खाना मिठो भएन भनेर आमालाई गोरु कुटाई डङ्की डङ बेलुका कुट्दथ्यो। र गाउँलेहरू छुटाउनु गएर त्यो केटालाई कुट्न खोज्दाखेरि आमाले भन्थिन्, नकुट्नुहोस् नकुट्नुहोस् मेरो छोरालाई भनेर कुट्न दिँदैन थिइन्। त्यो पछि छोराले आमालाई पिट्न यसरी थाले पछाडि गाउँलेहरू छुटाउन जान छोडे। र पछि गएर यो केटाले धेरै रक्सी जाँड खाने गर्यो, उसलाई टिबी भयो, ऊ मर्यो। तर छोरा मरेको जो लासमा पनि आमा नराम्रोसँगले छोराको विषयमा विलाप गर्दै रोइन्। र यी आमा एउटा साधारण पापी स्वभाव भएकी एउटा महिला थिइन्, आमा थिइन्। यद्यपि यस्तो दुष्ट छोराको जिन्दगी भर कुटाई खानु पर्यो, नराम्रो नामले हिँड्न पर्यो, यद्यपि यिनले आफ्नो छोरालाई छोडिनन्, त्यागिनन्। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ मत्तीको पुस्तक 7 अध्यायको 9 देखि 11 पदमा प्रभु येशूले सृष्टिकर्ता परमेश्वर धरतीमा आउँदा भन्नुभएको कुरा त्यही नै हो कि हामी पापी स्वभावका मानिस भएर त आफ्ना छोराछोरीप्रति हाम्रो हृदयमा त्यति धेरै प्रेम हुँदछ, त्यति धेरै क्षमा हुँदछ भने स्वर्गीय असल पिताको हृदयमा तपाईप्रति अझ कति धेरै प्रेम छ, यो कुरालाई तपाईले अन्दाज लगाउनुहोस्। र पवित्र बाइबल धर्मशास्त्रको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म हामीले अध्ययन गर्ने हो भने स्वर्गीय पिताको हृदयमा भएको प्रेमलाई हामीले थाहा गर्न सक्दछौँ। उदाहरणको लागि उत्पत्तिको पुस्तक 3 अध्यायमा जसरी सुरुको मानिस आदम र हवाले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरिकन उनीहरूले त्यो निषेधित फल खाइदिन्छन् र दुष्टात्माले भनेको उनीहरू मान्दछन् र परमेश्वरले भनेको चाहिँ उनीहरू सुन्दैनन्। यो प्रकारले उनीहरूले बिहेभ गर्दछन् र उनीहरूमा पाप पसेपछि उनीहरू त अदनको बगैँचामा लुक्न हुन्छ। र लुकेकै समयमा हामीले उत्पत्तिको पुस्तक 3 अध्यायको 9 पद पढ्यौँ भने परमप्रभु परमेश्वर अदनको बगैँचामा आउन भएर आदम र हवालाई तिमी कहाँ छौ भनेर चाहिँ खोज्नु भएको हामी देख्दछौँ। र उनीहरूलाई लाज र डरको बन्धनमा परेपछि उनीहरूले जो नेबाराको पातको बाट चाहिँ लुगा बनाएर लगाइरहेको अवस्थामा परमप्रभु परमेश्वरले छालाको लुगाको वस्त्र बनाएर चाहिँ उत्पत्तिको पुस्तक 3 अध्यायको 21 पदमा दिनुभएको देखिन्छ। र स्वर्गीय पिताको हृदय चाहिँ यो प्रकारको छ, उहाँले आदम र हवालाई छोड्नु भएन, त्याग्नु भएन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभुले कुनै हालतमा पनि तपाईलाई त्याग्नुहुन्न, छोड्नुहुन्न। र अर्को तपाईले पहिलो राजाको पुस्तकतिर अध्ययन गर्नुभयो भने इजरायलमा एकजना एकदमै दुष्ट राजा आउनुभयो, उहाँको नाम आहाब थियो। उहाँले जो एकजना स्त्री विदेशबाट बिहा गरेर लिएर आउनुभयो, उहाँ साह्रै नै दुष्ट स्त्री थिइन्। तिनले इजरायलीहरूको हृदयलाई सृष्टि पूजातर्फ लगाइदिइन् र परमेश्वरका जनहरू, पास्टरहरूलाई, अगमवक्ताहरूलाई त तिनले धेरैलाई मारिन्। यो प्रकारको अवस्था थियो। र आहाब राजालाई पवित्र बाइबल धर्मशास्त्रमा एक दुष्ट राजा, परमेश्वरको विरुद्धमा उठेको दुष्ट राजाको रूपमा चिनिन्दछ। तर यही अवस्थामा भएर गइरहेको मानिसलाई अकस्मात आराम देशको बेन हेदेद भन्ने राजाले ठूलो सेना लिएर आएर उनको राजधानीलाई घेर्दछन्। र यो अवस्थामा आहाब राजाले त्यतिखेर पास्टरहरूलाई यानि पुजारीहरूलाई बोलाइ पठाउनुहुन्छ र पुजारीहरूले उहाँलाई सल्लाह दिनुहुन्छ, परमप्रभुले तपाईँलाई सहायता गर्नुहुन्छ भनेर चाहिँ भन्नुभएपछि हामीले पवित्र बाइबल धर्मशास्त्रको पहिलो राजाको पुस्तक 20 अध्यायको 13 पदमा पढ्यौँ भने परमप्रभु परमेश्वरले एकजना अगमवक्तालाई आहाब भएकोमा पठाउनुहुन्छ र भन्नुहुन्छ, यो राजासँग तपाईँ लड्नुहुनेछ र तपाईँ विजय हुनुहुनेछ, तपाईँ नडराउनुहोस् भनिकन चाहिँ परमप्रभु परमेश्वरले उहाँलाई यो समाचार पठाउनुहुन्छ। र नभन्दै बेनहदेदमाथि विजय हुँदछन्, यानि इजरायल देश आराम देशमाथि विजय हुँदछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ आहाब राजा परमेश्वरको विरुद्धमा उठेका मानिस हुन्, तर त्यस्तो व्यक्तिलाई पनि प्रभुले त्याग्नु भएको, छोड्नु भएको देखिन्न त्यो समयसम्म। र उहाँले अर्को देशको दुश्मनहरूसँग लडाईँ पर्दाखेरि इजरायल देशलाई आहाब राजाको नेतृत्वमा विजय गराएरै छोड्नुभयो। र उहाँ स्वर्गीय पिता चाहिँ हामीले सोचेको जस्तो हुनुहुन्न, उहाँको हृदय साह्रै ठुलो छ।
र त्यस्तै गरेर जब सृष्टिकर्ता परमेश्वर धरतीमा मानिसहरूको पाप क्षमा गर्नको लागि पुत्र येशू मसीह भएर आउनुभयो, त्यस समय उहाँले लुकाको पुस्तक 15 अध्यायमा एकजना उडन्ते पुत्रको विषयमा उहाँले पिताको हृदय कस्तो छ भन्ने कुराहरू सम्बन्धी बताउनको लागि यो दृष्टान्त भन्नुभयो। र एकजना असल पिताका दुईजना छोराहरू थिए र कान्छा चाहिँ छोरा दुष्ट निक्लियो। उसले संसारलाई प्रेम गर्यो र बुवालाई उसले भन्यो कि मेरो अंश पर्ने कुराहरू चाहिँ दिइहाल्नुहोस्, पैसा रुपियाँ, म चाहिँ यहाँबाट हिँडिहाल्छु भनेर चाहिँ त्यसरी भन्यो। र पिताले उहाँलाई अंशको पैसा दिनुभयो र त्यो मानिस गयो। गए पछाडि उसको शरीरले मागे जति सबै कुरा उसले गर्यो। उसको शरीरले जाँड, रक्सी, चुरोट, बेडी, यो लागु पदार्थ, वेश्या वृद्धि, जुवा, तास लगायत जे जे मागेको थियो उसको शरीरलाई सब उसले खुवायो। र त्यही पछि पैसा पनि सकियो, अनिकाल पनि लाग्यो। उसले खानै नपाउने भएपछि उसले चाहिँ त्यहाँ काम खोज्यो। काम खोज्दाखेरि चाहिँ उसले यो सुँगुर चराउने काम पाए। एउटा यहुदी केटाले सुँगुर चराउने काम पाउनु चाहिँ नराम्रो हो, यहुदीहरूले सुँगुरलाई छुनै चाहँदैन। र त्यो अवस्थामा हुँदाखेरि त त्यो साउले उसलाई पेटभरि खानाको लागि खाना पनि दिएन। र यो अवस्थामा उसले मनमा सम्झ्यो, यहाँ प्रभुले भन्नुभयो कि त्यसको होस खुल्यो र उसले चाहिँ बुवाले मलाई एउटा घरमा काम गर्ने नोकर बराबर चाहिँ लिनुहोला भनेर चाहिँ ऊ फर्केर घर गयो। तर घर जाँदाखेरि पर बुवाले उसको छाया मात्रै देख्दाखेरि पनि बुवा अत्तालिएर कुद्दै कुद्दै जानुभयो र उसलाई अङ्कमाल गरेर उसलाई चाहिँ चुम्मा गरेर चाहिँ उहाँलाई स्वागत बुवाले गर्नुभयो। र उसले चाहिँ पश्चाताप गर्न सुरु गर्यो, मैले स्वर्गको विरुद्धमा र तपाईँको विरुद्धमा पाप गरेको छु, मेरो बुवा मलाई क्षमा गर्नुहोस् भन्दै हुनुहुन्थ्यो। तर बुवाले त्यति सुन्ने पनि सुन्नु भएन। त्यो सबै फोहोरै फोहोर, सुँगुरको फोहोरै फोहोर लागेको लुगा फुकाउन लगाउनु भयो, वस्त्र पहिराइदिनु भयो, औँठी लगाइदिनु भयो र जुत्ता लगाइदिनु भयो र घरमा एउटा ठुलो पार्टी दिनुभयो र छोरालाई त्यो प्रकारले उहाँले स्वागत गर्नुभयो। र प्रभु येशूले यो उडन्ते पुत्रलाई जो बुवाले घरमा स्वागत गर्दै गर्नुभएको कुरा चाहिँ स्वर्गीय पिताले एकजना मानिसले फर्केर आफ्नो घर फर्किन्दछ, यानि पिताको घर फर्किन्दछ भने स्वर्गीय पिताको हृदय त्यो प्रकारको छ भनेर चाहिँ उहाँले यहाँ भन्नुभएको थियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले विचार पुर्याउने पर्ने कुराहरू चाहिँ परमेश्वरको प्रेम र मानिसहरूको प्रेम फरक छ। मानिसहरूले एउटा चक्लेटमा प्रेम गर्न चाहन्छन्, तर परमेश्वरले कहिलेकाहीँ लट्ठीमा पनि प्रेम गर्नुहुन्छ। र उहाँको प्रेमको ढाँचा चाहिँ हामी बाइबल धर्मशास्त्रमा अलि फरक देख्दछौँ। र यहाँ हामीले जब त्यो कान्छा छोराले अंश माग्नुभयो, बुवाले दिएर पठाइदिनु भयो। हामी संसारिक बाउ हो भने चाहिँ त्यसलाई कुटेर हुन्छ कि साङ्लामा बाँधेर हुन्छ कि विभिन्न प्रकारले अरूहरूलाई भन्न लगाएर हुन्छ कि कसो गरेर हुन्छ, त्यो बिग्रिनेवाला छ भने हामी जान दिँदैनथ्यौँ। तर स्वर्गीय पिताको प्रेमको तरिका त्यो होइन रहेछ। उहाँले छोराले इच्छा गर्दा जान दिनुभयो, बिग्रिनै पनि दिनुभयो। तर दोस्रो खण्डमा प्रभु येशूले भन्नुभएको यो दृष्टान्तमा हामी के देख्छौँ भने, तर उहाँले पर्खेर बस्नुभयो। तर हामी मानिसहरूले चाहिँ त्यो बिग्रेर गएको छोरा फर्केर आयो भने त्यसलाई यो गेटबाट भित्रै उड्न नदे भनेर नबोलेर विभिन्न प्रकारले दङ्ग्याएर हामी चौपटै गर्छौँ। तर स्वर्गीय पिताको हृदय चाहिँ त्यो होइन रहेछ। उहाँले चाहिँ परबाट आउँदैखेरि पनि उहाँले चाहिँ पर्खिराख्नु हुँदो रहेछ र कुदेर जानुभयो भनेर चाहिँ प्रभु येशूले त्यहाँ त्यो भन्नुभयो। त्यसले गर्दाखेरि उहाँको दोस्रो तरिका चाहिँ आउने, फर्केर आउने व्यक्तिलाई ठुलो अँगालो साथ उहाँले अङ्कमाल गर्नुहुँदछ। र तेस्रो कुरा चाहिँ उहाँले उद्धार गर्नुहुँदो रहेछ। र उहाँले त्यो लुगा लगाइदिनु भयो र औँठीको अर्थ अधिकार फर्काइदिनु भयो, जुत्ताको अर्थ अब उसले सम्झेको छ छोराले मलाई एउटा दास बराबर बुवाले काम दिनुहोला भनेर, तर दासहरूले खाली खुट्टाले काम गर्नु पर्थ्यो, तर जुत्ता लगाइदिनु भयो। उहाँलाई त पहिलाकै छोराकै अधिकारमा उहाँले फर्काइदिनु भयो। र परमेश्वरको तरिकाको प्रेम र हामी मानिसहरूको तरिकाको प्रेम चाहिँ फरक हामी बाइबल धर्मशास्त्रमा देख्दछौँ। हाम्रो मानिसहरूको प्रेम चाहिँ एउटा भोको मानिसलाई 1 किलो माछा किनेर दिने खालको हाम्रो प्रेम छ, तर परमेश्वरको प्रेम चाहिँ भोको मान्छेलाई माछा मार्न सिकाइदिने खालको त्यो तरिकाको प्रेम हामी देख्दछौँ।
र प्रिय दाजुभाइ दिदीबहिनी, हामी सम्झिन्छौँ, हो भोको मान्छेलाई माछा मार्न सिकाएर के फरक, ऊ त मरि त हाल्ला भन्ने सम्झिँदछौँ। तर प्रभुको तरिका चाहिँ यो प्रकारको छ। यो भोको मान्छेलाई 1 किलो माछा दियो भने ऊ खान्छ, एकैछिनमा ऊ भोकाइहाल्दछ। तर भोको मान्छेलाई माछा मार्न सिकाइदियो भने एकछिनसम्म, 1, 2, 1.5 घण्टा यानि एक दिन 6 घण्टासम्म माछा मार्न नसक्ला, तर त्यो पछि जब माछा मार्न सुरु गर्दछ, उसले त्यो माछा मार्ने तरिकाबाट आफ्नो जिन्दगी चलाउँदछ। र यो चाहिँ परमेश्वरको तरिकाको प्रेम हो। र परमेश्वरको प्रेमलाई मानिसहरूले त्यति वास्ता यादहरू नगरिराख्नु भएको देखिँदछ। र कति समय हामी प्रचार प्रसारमा जाँदाखेरि हामीले प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्दाखेरि खै कसरी गर्नुहुन्छ, नभए संसारमा यस्तो दुष्टता आदि इत्यादि कसरी हुन सक्छ भनेर चाहिँ कतिले हामीलाई त्यसरी प्रश्न गर्नुभएको देखिँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रत्येक समय प्रत्येक सेकेन्ड तपाईँले हावा सास फेरिराख्नु भएको छ। हावाको पैसा तपाईँले तिर्नु परेको छैन। यदि हामी बिरामी भएर चाहिँ अस्पताल गयौँ भने अक्सिजन हामीलाई लगायो भने अस्पतालले पैसा लिन्छ। हरेक दिन उहाँले सूर्य उदाइदिनुहुन्छ। र यो बिजुलीको पैसा हामी जसरी तिर्न जान्छौँ घरमा बिजुली बालेको, तर हामीले घाम लागेको पैसा, उज्यालोको पैसा, तातोको पैसा तिर्नको लागि हामी जानु पर्दैन। र त्यस्तै गरेर तपाईँले जो पानी पाइराख्नु भएको छ र यो पानी हामीले सहरमा हुँदाखेरि हामीले त्यो खानेपानीमा गएर चाहिँ पैसा महिनावारी तिर्नुपर्छ, तर परमेश्वरलाई हामीले पानीको पैसा तिरिराख्नु पर्दैन। अहिले मैले बोलिराखेको छु, तपाईँले सुनिराख्नु भएको छ, यानि देखिराख्नु भएको छ। यही समयमा पनि उहाँ सृष्टिकर्ता परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि हामीले खाने अन्नपातहरूमा उहाँले पिठो यानि अन्न भरिराखिदिनु भएको छ र त्यति साह्रो वास्ता उहाँले गरिराख्नु भएको छ। र त्यही कुरालाई हामी मानिसहरूले देख्न सक्दैनौँ। र प्रभुले एकपटक भन्नुभयो, तिमीहरूको आँखा छ र पनि देख्दैनौ, कान छ र पनि सुन्दैनौ। र प्रभु येशूले यूहन्नाको पुस्तक 3:16 यसो पनि भन्नुभयो, परमेश्वरले धरतीमा भएका मानिसहरूलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटे पुत्रलाई दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ अब त्यो नाश हुने छैन, तर उसले अनन्त जीवन पाउनेछ। र ख्रीष्ट येशू क्रुसमा टाँगिनु भएर जो हाम्रो लागि उहाँले दुःख भोग्नुभयो, प्राण त्याग्नुभयो, रगत बगाइदिनु भयो, त्यो सबभन्दा ठुलो प्रेम तपाईँको जीवनमा थियो प्रियहरू। त्यो बलिदानमा तपाईँले विश्वास गर्नुभएको कारणले गर्दाखेरि तपाईँको सारा पापहरू अब स्वर्गीय पिताको नजरमा क्षमा भएको छ र तपाईँको नाम जीवनको पुस्तकमा लेखिएको छ भनेर बाइबल धर्मशास्त्रले बताउँछ। र रोमीको पुस्तक 8 अध्यायको 1 पदले भन्छ, अब ख्रीष्टमा भएकाहरूलाई दण्डको आज्ञा छैन र तपाईँलाई स्वर्गीय पिताले असाध्यै प्रेम गर्नुहुन्छ। यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।